के हो? नकरा न झन्। हाँसीले घाँस। हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मिना गुरुङ युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। आजको मेरो भिडियोमा मेरो साथी रहेको छ, मेरो छोरी। हेलो छोरी।
हेलो।
उहाँ के अरे घाँस काट्न लिएर आएको, चाउचाउ खान परी भ्याउ। अनि अर्को यता रहेको छ अर्को मेरो सिपाही। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि अन्तिमसम्म हेरेर मलाई कमेन्ट पनि गरिदिनु होला भन्दै अब म घाँस काट्नतिर लागेँ। हामी हो साथीहरू आमा छोरी। आमा छोरीभन्दा आमा तरुनी भनेर भन्नुहुन्थ्यो, छोरी मभन्दा अर्को हुन लागिसक्यो। अब के गर्नु, पातकी घाँस काट्न लिएर आएको, खोइ के गर्छ, खोइ हाँसे, खोइ हाँसे निकाल ल।
तिनवटा ल्याउनु भयो क्या हो?
तिनवटा ल्याएको, एउटा बुटो घाँस लाइन भनेर।
लानु।
खोइ त्यो पन्जा लगाऊ, हो त्यो ग्रिन कलरको। खोइ लगाउनु ढङ्ग पनि छ कि छैन खोइ।
यो
त्यो त होइन, देउरिया त हो।
ए
बुढी औँला बुढी औँला पार। ल घाँस काटेर देखाइदियो ल। घाँस काट्ने ढङ्ग छ कि छैन छिटो। भइसक्यो।
कति लुलो हो क्या।
त्यस्तै झर्दैन।
खै कहाँ गर्ने घाँस यसको?
त्यही भित्ता काट ल, घाँस काटेर देखाइदियो ल। हाँसीले घाँस तान्ने हो, हो त्यसरी।
घाँस पनि।
अलिक फेदासम्म हाँसीले तान्ने हो कि हातले हो त्यसरी। ऊ त फर्के, ऊ एक मुठी झरी, एक मुठी घाँस झरी भइहाल्यो। यता फर्केर काट न, उल्टो भयो। यता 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 साइड, यता साइडमा कहाँ त्यही त्यत्रो घाँस छ त्यो काट न पहिला।
कहाँ कि खै घाँसै छैन।
जिन्दगी यहाँ लोन्द्रे।
ल हेर्नु, यत्रो धेरै घाँस काटेको मैले।
त्यो त खान्न, त्यो त खान्न के उल्लु।
ए हो,
त्यही भित्ताको त्यो घाँस काट न मसिनो ल। ऊ त फर्केर होइन, ए यता फर्केर। त्यही मेसो भइभ्या त ऊ तिमीले काटेको ठाउँमा हो छले। स्याबास हो। हाँस्याले तान्ने, हँस्याले, हँस्याले, हातले तान्ने होइन, समाउने हात समाइरहने, हाँस्याले घाँस तान्ने हो छले।
हातले ताने।
भयो नि, अलि मसिनो, अलि मसिनो।
यत्रो धेरै घाँस काटेको मैले।
ल यता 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 यतै छ यी हो झार घाँसनिर। ऊ एकचोटि यहाँ कति धेरै काटेर ल हेर अगायो।
खै घाँसै छैन।
हेत्तेरी घाँस यसरी काट्नुपर्छ उल्लु। घाँस काट्न पनि जान्दैन यार छोरीले। ए हुर्केर यत्रो ठुलो भइसक्यो, बिहा गर्ने बेला भइसक्यो। घाँस यसरी यसरी काट्ने घाँस हेर, यो घाँस धन्न यति त काट्यो आज। घाँसलाई तान्ने होइन कि हाँसीले तान्ने यसरी। ल हेर, मसिनो किन बार्नु पऱ्यो, हातमा घाँस आयो त भइहाल्यो नि।
भयो भिडियो।
जाने नि घाँस काट्न
अहिले पहिला हाल्दा त बिच्यो।
अनि अर्को हाँसी के राख्न।
खुवाइदिएर बिखे।
यो त एनतेन कसले भन्नु कसले भन्नु भएको छ। म यता छु है, फेरि मेरो हात काट्दैन। म यता छु, म फेरि मेरो हात काट्दैन।
हाँसी यार, सातो हाँसी आएछ कि यहाँ त काट्दै काट्दैन यार। ल। मुठी त खतरा ल्याए है ठुलो। जाने त अनि घाँस काट्न जानिहाल्यो नि। जाने कि जानेन? जान्दिनँ भनेर हैरान खेलाउने।
मङ्गे टेङ्गे राखेको छ कि आमा त।
जस्तो राखे नि केही नि भएन। यो भित्ता काट्दैन, अलि मसिनो काट न, माथि माथि काटेको अलि यो नछोडेको काट।
छिटो गरेर हातै दुख्छ। हजुरले पनि काट्छु भनेर बल लगाएको त हातै चल्यो। अझै म छु ल।
अलि मसिनो अलिक खाँदो बनाउनु। काम गरेपछि जानिहाल्छ नि, सिक्न पऱ्यो कि काम भनेको सिक्नु
फेरि म त एक्लै आउन सक्दैन, म त डर लाग्छ।
अनि जाने भनेर एक्लै आइरहने हो त। कहिलेकाहीँ मैले लिएर आएको बेला आउने हो नि, अरू बेला त स्कुलै जानु पऱ्यो नि।
मेरो छोरीलाई त घाँस काट्न नि आउँछ, तरकारी पनि पकाउँछ, कुनै बेला बेसार धेर भएछ नुन धेरै भएछ काटिन्छ।
भन्न पऱ्यो भने त जानेको कुरा त भन्न पऱ्यो, सुनाउन पऱ्यो मान्छेहरूलाई सबैलाई। अब के पकाउन आउँदैन थाहा छ? अब दाल मात्रै हो।
अनि मासु पनि।
मासु नि तरकारी धेरै पकाउँछ नि। काट्यो। अनि त्यो जहाँ त्यो झाडीमा हात घुसाएर चाहिँ काट्दैन त।
दुईवटा सानो
खोइ।
धेरै होइन कि त्यति हो। सब हेर्नु त, यो सब यो सेतो सेतो काटेको।
बर्बादै भयो परा। आबी नानी हेर्दा माथि के हो? नकरा न, झन् भाग्दै आउँछ। ऊ घन्टा के घन्टा के के भन्छ त्यहाँ माथि भाग्यो नि त ऊ।
भाग्यो। के हो नि हौ छ?
होइन, कुखुरा छोप्ने कुरा हो कि।
भागिहाल्यो नि।
भाग्यो नि त, तिमीले गर्दा झन्। ऊ अर्को नि आयो, अर्को नि आयो।
खोइ।
कता गयो? लुक्यो त्यो त, कुन हाँडा गयो क्या?
ऊ त्यहीँ त्यहीँ उता कालो।
खोइ यो आयो आयो ऊ।
अलि जुम गर्नु।
त्यहाँ विषय।
ल है तँलाई अह अझै हेर्छ हेर न यता।
न यता हेरेको हेर न।
नडराउनु। गयो।
कता गयो?
मासतिर गयो। दुइटा बुढाबुढी ऊ यता।
ऊ जोडी रहेछ कि।
म त के हो भनेर डराएको नि त।
डराएर कसरी भागेको। त जहाँ लामो लामो छ त्यहीँ काट्दै हिँड्नुपर्छ, छिटो भएर खान्छ।
अँधेरो भयो साथीहरू।
छिटै आयो लाग्थ्यो।
अँ हेर्नुहोस्, घाम पनि डुबिसक्यो। त्यसलाई हेर्नु न।
तँलाई बनाऊ। तँ बोक्ने बेला कपाल बनाऊ। जुरुक्क जुरुक्क बनाऊ, उठेको बनाउनुहुन्छ। थुतुनो। उठ्यो, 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 उठ्यो। कस्तो अप्ठ्यारो ठाउँ बसेछ र। जाऊ, यति घाँस पनि माटो नि।